नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ क्रिस्टी किरियाभायनन। उहाँ युनाइटेड मिसन टु नेपाल की पूर्व निर्देशक, कन्ट्री रिप्रेजेन्टेटिभ, हाल रिटायर व्यक्ति। उहाँ फिनल्यान्डकी नागरिक हुनुहुन्छ। नेपालमा 39 वर्षदेखि निरन्तर कहिलेकाहीँ ग्याप रहने, निरन्तर नेपालमा क्रियाशील, खास गरी महिला, दलित, ग्रामीण क्षेत्र, पिछडिएका वर्गका हितमा काम गर्ने। मानिसको स्वाभाविक एउटा जीवनको लक्ष्य हुन्छ। मानिस जन्मन्छ अनि त्यसपछि जवान हुँदै जान्छ, शिक्षा आर्जन गर्ने, घर व्यवहार गर्ने, अत्यन्त ठुलो समाजको उत्कृष्ट नागरिक, सबभन्दा अब्बल दर्जाको नागरिक बन्ने, आर्जन गर्ने, पुँजी आर्जन गर्ने, यस्तो मन मानिसको मस्तिष्कमा रहन्छ। तर क्रिस्टीलाई त्यस्ता चिजले छोएनछ। निरन्तर नेपालप्रति आकर्षित रहनुभएछ। एक सन्दर्भमा उहाँसँग मेरो काठमाडौँमा केही दिन अगाडि भेट भयो। नेपाली पनि राम्रो बोल्न सक्ने एउटा फिनल्यान्डकी नागरिक 39 वर्षदेखि नेपालमा कार्यरत। मैले केही विषयहरू उहाँलाई उठान गरेँ। उहाँले सरस्वती नेपालीमै जवाफ दिनुभयो र नेपालको दूरदराजका क्षेत्र, खास गरी मुगु लगायत कतिपय यस्ता जाजरकोट, रामेछाप, ओखलढुङ्गा यस्ता क्षेत्रमा उहाँले काम गरेको बताउनुभयो। त एउटा विदेशी नागरिक नेपालका बारेमा यति चिन्तित किन रहन्छ? नेपाली धारणा सालाखाला कस्तो बनेको छ पछिल्लो समयमा भने नेपालमा एनजिओ र आइएनजिओले छपक्कै ढाकेका छन् र यिनीहरू नेपालको आफ्नोपन समाप्त पार्नका लागि क्रियाशील छन्, यस्तो भनिन्छ। एनजिओ र आइएनजिओको काम हाम्रो नेपालको आफ्नोपन बिगार्ने भूमिकातर्फ उन्मुख छन्। त्यस्ता एनजिओ आइएनजिओहरू गाउँ गाउँमा फस्टाएका छन्। आज म समग्रमा क्रिस्टी किरियाभायननसँग 39 वर्षदेखि नेपालमा तपाईँको अनुभव, उहाँका निजी जीवनका कुरा, नेपालमा के देख्नुभयो उहाँले जसका कारण न बिहाबारी न घरजम, सम्पूर्ण जीवन लगभग 70 वर्षको उहाँ हुन लाग्नु भएछ, निरन्तर यहाँ रहनुभयो। यो बडा अचम्म पनि मलाई लाग्यो। मानिसले सुख सुविधा खोज्छ, नेपालीहरू त्यो सुख सुविधाका लागि युरोप अमेरिका गएर सम्पूर्ण समय व्यतीत गर्ने, कतिपय फर्कँदै नफर्कने के यस्तो अवस्था छ र नेपाल ब्रेन ड्रेनको अवस्थामा छ भनेर भनिन्छ। क्रिस्टी, उहाँले के देख्नुभयो नेपालमा र यहाँ बस्नुभयो? म उहाँलाई आज यही पेरिफेरीमा नेपालको अवस्थाका बारेमा उहाँको बुझाइ यसै पेरिफेरीमा केन्द्रित गरेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ क्रिस्टी।
धन्यवाद।
तपाईँ झन्नै 70 वर्ष पुग्न पुग्न लाग्नु भएछ। मैले तपाईँको यसो हेर्दा 39 वर्ष अघिदेखि नेपालमा तपाईँ क्रियाशील हुनुहुँदो रहेछ। दूरदराज हाम्रा पहाडी क्षेत्र, अत्यन्त महिला, दलित, पिछडिएको जाति, यस्ता वर्गका खातिर सामाजिक शिक्षा हैन, यस्तोमा तपाईँ क्रियाशील हुनुहुँदो रहेछ। यो कसरी तपाईँ नेपालमा आकर्षित भएर यत्रो समय व्यतीत गर्नुभयो? मेरो यो जिज्ञासा, मानिसको अनेकौं प्रश्नहरू हुन्छन् नि, त्यसमध्येको यो जिज्ञासा मैले राखेँ, बताइदिनुहोस् त।
हुन्छ, म यहाँ पहिले आउँदाखेरि त्यस्तै लाग्यो, म छोटो समय बस्छु, केही सिकाउँछु। म आफै विचारमा स्वास्थ्य शिक्षा ग्रामीण विकास पढेकोले म यहाँ धेरै सिकाउँछु विचार थियो। त्यसपछि केही समय बसेपछि मैले बुझेँ यहाँ परिवर्तन छिटो हुँदैन र मैले आफै धेरै सिक्नुपर्छ। त्यसकारण म लामो समय बसेँ, ठाउँ ठाउँमा पनि बसेँ, विभिन्न किसिमको काम पनि गरेँ। ल बनाऊ, यो लडाइँको बेलामा मैले विचार गरेको शान्ति नआउन्जेलसम्म म जान्दिनँ घरमा, त्यसका लामो बसाइ बसेँ। र त्यसपछि मलाई यो कहिले यो कुनै काम सुरु गरेकोमा यो अलिकति दिको होस्, राम्रो होस्, यसको लागि पनि आएँ। सुरुमा हामी आफै धेरै गरेको, त्यसपछि यो पार्टनरहरूसँग पछि हामी यो इम्प्लिमेन्टेसन गर्न पाउँदैन, हामी यो पार्टनरसिपमा विभिन्न किसिमको 10वटा एनजिओसँग यो संस्थाहरूसँग हामी अहिले काम गर्छौँ। र यो काम चाहिँ एकदम त्यसमा चुनौती धेरै छ, रमाइलो छ र यो म खुसी साथ बसेको छु। र यो नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मेरो सुरक्षित पनि हेर्नुभयो, मलाई मिठो मिठो दाल भात पनि पकाउनु भयो र यो बाटोमा पनि कहिले एक्लै हिँड्नु परेको छैन। पुल थाल्दाखेरि त मलाई समातेको पनि छ र यो लडाइँको बेलामा पनि यो हरेकतिर सहायता पाएको छ, नत्र त बस्न सकिँदैन थियो। रमाइलो साथ बसेको छु, खुसी साथ बसेको छु, आफैलाई यहाँबाट धेरै कुरा पाएको छु। दिने मात्रै होइन, लिने दिने हो, सिकाउने सिक्ने, यो के गर्ने। यो मेरो दोस्रो देश हो, फिनल्यान्ड मेरो सानोमेखा देश हो, यो चाहिँ मेरो दोस्रो देश हो र यो रमाइलो थियो यहाँ बस्ने समय। दुःख पनि थियो तर खुसी साथ बसेको छु अहिलेसम्म।
तपाईँ गाउँमा दूरदराजमा बस्नुभएछ कि एकदम रुरल एरिया भन्छ नि होइन, त्यहाँ तपाईँले के देख्नुभयो र त्यो त्यत्रो समय व्यतीत गर्नु बताउनुहोस् त, किनभने लगभग 39 वर्ष तपाईँको समय बितेछ, जवानी पनि तपाईँको गयो। एज ए होल केही गरौँ, केही समाजका लागि गरौँ भन्ने जुन समय आफ्नो मुलुकका लागि गर्ने भावना हुन्छ नि, तपाईँले सारा समय नेपालका लागि व्यतीत गर्नुभएछ। आफ्ना निजी जीवन पनि तपाईँले आफ्नो रमाइलो हुन्छ त्यो खालको बेहोर्नु देख्नु भएन, यो किन गर्नुभयो तपाईँले बताउनुहोस् त?
ल, यो दुईटा तपाईँलाई यो दुईटा कथा सुनाउँछु, त्यसबाट बुझ्नुहुन्छ तपाईँले। यो एउटा हो, म मुकु गएँ धेरै अगाडि होइन, 2000मा गएँ। यो युएमएनको हामी एउटा मुकु शिक्षा परियोजना सुरु गरेर 16 वर्ष अगाडि सुरु गरेको थियो।
16 वर्ष अघि, 16 वर्ष
यो सुरुमा गस्तो थियो, त्यसबाट यो परिवर्तनको कुरा राम्रोसँग बुझिन्छ। यो 5 वर्षको योजनामा एकदम ठुलो ठुलो परिवर्तन पाएको उतातिर, किनभने साँदाखेरि मान्छेले आफ्नो नाम पनि पढ्न सक्दैन थियो, महिलाहरूको पुरुषको जसको कुरा गरे नेपाली राम्रोसँग बोल्दैन थियो। र यो हामी नेपाली कर्मचारीहरूसँग म पनि गाउँमा घुम्थेँ र हामी प्रौढ शिक्षा सुरु गर्ने भनेर हाम्रो पहिलेको उद्देश्य थियो। त्यसपछि समूह गर्ने, त्यसपछि बिस्तारै बिस्तारै स्वास्थ्य सुरु गर्ने र हाम्रो आफ्नो योजना यो थियो। तर मान्छेले हामी गाउँमा आउँदाखेरि त कहिले ढोका खोल्थ्यो र कुकुर पठाउँथ्यो, उहाँको विषयमा त्यस्तो डर थियो, विदेशीको मात्रै होइन नेपालीहरूको पनि, बाहिरको मान्छेलाई डराउँथ्यो नि मान्छेले, लडाइँको बेला पनि थियो र मान्छेले विश्वास गर्दैन थियो। त्यसपछि नचिके नचिके हामी कसरी पाएको, हामी यो एक वर्ष जति त अनिकाल पर्यो र हामी यो फुटवर्क गरेर यो हामी हजार परिवारलाई गहिरो रूपले चिन्नु पर्यो। त्यसपछि हामी उहाँको परिवार पायो एक किसिमले र त्यसपछि उहाँले आफै कल्पना गर्न पर्थ्यो के गर्न सकिन्छ, कुन कुरामा परिवर्तन गर्ने। प्रौढ शिक्षाको यो त्यस्तै किसिमको तरिका हो गर्नलाई मान्छेले आफैले आफ्नै समस्याहरू आफै पत्ता लगाउँछ र समाधान पनि कसरी गर्ने हाम्रोबाट सुन्दैन, आफ्नो आफ्नो सालपाल काटा यो उहाँले कुरा गर्छ। र त्यसपछि शिक्षा दिएपछि यो भोलिपल्ट तुरुन्तै व्यवहारमा गर्न पर्ने, झर्पी होस् कि ढुवा नलाग्ने चुलो होस् कि पहिले सुत्केरी थियो यो वस्तुको कारमा, त्यसपछि उहाँले यो गर्भवतीमा ससाउन सानो पर्ने त्यो विभिन्न किसिमको तालिम दिइन्थ्यो होइन। र यो ल बनाऊ सङ्कल्पबाट यो रुखको टुप्पा काट्ने कि कुन किसिमले हेर्ने, हरेक सानो सानो कुरादेखि यो सुरु गरेको। र त्यसपछि महिलाहरू र पुरुषहरूले यो प्रौढ शिक्षामा सिकेपछि उहाँले बुझ्नुभयो पढाइ त राम्रो छ। त्यसपछि छोराछोरीहरूलाई पनि स्कुलमा राख्न थाल्यो र उतातिर नारा पनि थियो, मुकुको इच्छा छोरीलाई शिक्षा। र यो तपाईँ अहिले सानो
तपाईँहरूले नै अगुवाई गर्नुभयो त्यसको, हो नि।
हामी सँगै गरेको। हाम्रो चाहिँ तीन त मुख्य कुरा छ काम गर्दाखेरि मुकुमा पनि, यो काम गर्न पर्यो, हार्डवर्क, त्यसपछि टिमसँग मिलेर राम्रोसँग काम गरिन्छ र नेटवर्क काम गरिन्छ। हामी सरकारको र अर्को संस्थाहरूसँग हामी सधैँ मिलेर काम गर्छौँ। यसको परिवर्तन हाम्रो हातबाट मात्रै होइन, यो मिलेर गर्यो भने छिटो हुन्छ। तपाईँको पनि छ नि, एक हातले ताली बस्दैन होइन र, यो एउटाले गर्न पर्यो र यो दुईसँग मिलेर मात्रै सफलता हुन्छ। तर अहिले तपाईँ मुकु सानो हुन्छ भने म चाहिँ 5 वर्ष काम सिधाएँ र अहिले वर्ष वर्ष दुई दुई वर्षमा अलि हेर्न मात्रै चाहन्छु, उता बनाएको दिको विकास पायो कि पाएन, सुरु गरेको समूहहरू चल्छ कि चल्दैन, सहकारीमा कति पैसा उठाउँछन् अहिले, यसले मान्छेले के के गरेको छ, यो तपाईँलाई अचम्म लाग्छ। यो एक किसिमको अचम्म मात्रै पाउन सकिन्छ। उता 10 वर्षमा यत्रो ठुलो विकास पाएको उतातिर मान्छेको आफ्नो हातले, मेहनतले, इमान्दार पाएर यो गरेको हो। र यो छोराछोरीहरू अहिले सबै स्कुलमा जान्छ, सबै जान्छ साँच्चै नै। र यो अहिले हामी विशेष उता दलितको केटीहरूलाई पनि एउटा फोकस ग्रुप राखेको थियो, 5 कक्षा पढेको मात्रै थियो पहिले, र त्यसपछि बिहा गरिन्थ्यो। यो बाल बिहाको लागि विरोधमा पनि यो काम हो र शिक्षाबाट धेरै कुरा पाएको उतातिर। र अहिले दलित केटीहरूकोमा पनि हाम्रो सानो ग्रुप छ, 150 जनालाई यो माथिसम्म पुर्याउने 15 जनालाई काम भइसक्यो। मुकु भएको जिल्लामा कर्णालीमा कहिले पनि हेल्थ एसिस्टेन्ट, स्टाफ नर्सहरू, शिक्षकहरू दलित केटीहरूबाट पाएको छैन। अहिले उहाँहरू एनजिओमा छ, कसैले अहिले शिक्षाबाट रुकुममा पनि यो युएमएनको इन्टर्नसिपमा काम, यो इन्टर्नसिप पायो। र यो त्यस्तै किसिमको व्यक्तिबाट र गाउँबाट। र अहिले सफा छ, यो म भन्न सक्छु, लाज लाग्छ भन्दाखेरि, तर पहिले गाउँमा 1 किलोमिटर नजिकै नाक चप्न पर्ने थियो नि, त्यत्रो कालो थियो, फोहोर थियो भनौँ।
फोहोर टोयलेट हुँदैन थियो,
अहिले भन्न पर्दैन। यो म भर्खर उतापट्टि 2 हप्ता अगाडि आएको, त्यस्तै परिवर्तन पाएको छ।
परिवर्तन भएछ भनौँ न, होइन? क्रमशः
हामीलाई पनि घुम्नलाई एकदम आनन्द लाग्छ। तर सबभन्दा ठुलो परिवर्तन हो मान्छेमा। उहाँले आफ्नै बुझ्नुहुन्छ, यो अधिकार मात्रै गराउँदैन, उहाँले जिम्मेवारी पनि लिएको छ। त्यसै त्यस्तै किसिमको सफलता पाएको कथाहरू कसले काम पाइसक्यो, अहिले एकदम पुरै गाउँ फरक छ, हुन्छ, धेरै बाँकी छ, अहिले पनि अलिकति दुर्गम गए पनि छ, तर धेरै कुरामा परिवर्तन पायो। यसबाट मलाई त्यत्रो धेरै साहस पाएको छ, म फेरि आइरहेको छु।
निरन्तर मोनिटरिङ पनि तपाईँहरू अनुगमन पनि गरिरहनुहुन्छ, काम भएको छ कि छैन, कसरी भएको छ।
हजुर, यो
अब बताइदिनुहोस् त, नेपाली धारणा कस्तो पनि छ भने नि, खास गरी बुद्धिजीवीहरू, नेपाली सोसाइटीका मानिसहरूले के भन्छन् भने पश्चिमाहरू, पश्चिमा जगत, यहाँ एउटा फिनल्यान्डको नागरिक हुन्छ, समृद्ध देश, पश्चिमाहरू नेपालमा फन्ड रेज गरिरहेछन् र उनीहरू नेपालको आफ्नोपन, धर्म, संस्कार, संस्कृति समाप्त पार्न त्यो गरिब, निमुखा, अबुझ, अत्यन्त न्यून आय भएका मानिसहरूमा लगानी गर्छन्। तपाईँ मेरो भाषा बुझ्दै हुनुहुन्छ होइन? लगानी गर्छन् र नेपाली आफ्नोपन बिगार्ने काममा लागेका छन् भन्ने यस्तो आरोप पनि छ नि। यो विषयमा बताइदिनुहोस् त, तपाईँले के देख्नुभयो? किनभने नेपाल पछिल्लो समयमा हिन्दू राष्ट्र रहेन, धर्मनिरपेक्ष भयो र संसारको एकमात्र हिन्दू राष्ट्र धर्मनिरपेक्ष हुनाका पछाडि पश्चिमाहरूको लगानी छ भनेर भनिन्छ। र यो अवस्था उप तपाईँको दृष्टिकोण सुनाउ त, किनभने नेपाली मानसिकताले गरेको यो आलोचनात्मक प्रश्न हो, कृपया।
हुन्छ, तपाईँले अहिले एकैचोटि 10वटा प्रश्न गर्नुभयो, तर यो देशमा यो धार्मिक कुरामा भन्न सक्छु। यो हामी यहाँ आउनभन्दा अगाडि पनि हामी यो हाम्रो देशमा हरेक धर्म पनि सिकाइछ स्कुलमा, हाई स्कुलमा। हामी यहाँ आउँदाखेरि पनि हामीले धेरै थाहा छ नेपालको धार्मिक कुराको बारेमा, हिन्दुइजमको बारेमा, यो बुद्ध धर्मको बारेमा, यो तराईमा यो इस्लाम धर्म भएको छ। हामीले थाहा छ राईहरूको आफ्नो धर्म छ, किराँतीहरू छ, हामीले थाहा छ यहाँ कति क्रिस्चियनहरू पनि छ, हामीलाई यो थाहा छ। र यो हामी हाम्रोमा मुख्य शिक्षा हो यो धर्मकोमा, हामी एकाअर्कालाई आदर गर्नुपर्छ, हामी फरक मान्न पर्यो। विभिन्न किसिमको रीतिरिवाज संस्कृतिहरू हुन्छ नि, होइन? र यो पनि सम्झन पर्यो, हरेक धर्ममा अठ्यारो कुरा पनि छन् नि। यो संस्कृति पनि सधैँ एउटै रहँदैन, त्यसमा पनि परिवर्तन हुन्छ। यो तपाईँले अघि भन्नुभयो आर्थिक कुरामा र यो शारीरिक कुरामा कतिको परिवर्तन हुन्छ, आत्मिक कुरामा पनि परिवर्तन हुन्छ नि, होइन? कहिले त रीतिरिवाजहरू रीतिरिवाज मात्रै हो र यो हृदयको लागि जोइँदैन, होइन त? र यो तर हामी एकाअर्कालाई आदर गर्छौँ र यो हाम्रो विचारमा धर्म एउटा मानव अधिकारको कुरा हो। हाम्रो देशतिर धेरै जसो मान्छेको विचारमा धर्म एकदम व्यक्तिगत कुरा हो, त्यसको बारेमा धेरै अरूलाई भनिँदैन। तर मलाई यो धर्मको कुरा दुईटा तिनवटा कुरा त्यसबाट भन्न चाहन्छु भने त यो मेरो एउटा जीवनको एक किसिमको चक हो, चट्टान हो। मेरो विचारमा हिन्दूलाई पनि हिन्दू धर्म यो भयो भने यो एकदम ठुलो कुरा हो, बुद्धिस्टहरूलाई पनि अरूलाई पनि, किनभने त्यसबाट धेरै कुरा आउँछ, माया, प्रेम, दया, सेवा गर्ने, यो हरेक धर्ममा यस्तै कुरा सिकाइन्छ नि। र त्यसमा इमान्दारसित मानिन्छ भने, विश्वास गरिन्छ भने यो एकदम यसको यो सामुदायिकमा त्यसको फरक हुन्छ, त्यसको मान्छेको व्यक्तिको आफ्नो काममा पनि त्यसबाट धेरै फरक हुन्छ, मान्छेको व्यवहारमा फरक हुन्छ। उहाँले यो कुट खान्छ कि खाँदैन, उहाँ इमान्दार हुन्छ कि हुँदैन, यो सबै यो धार्मिक कुरा यसबाट हो। तर धर्मको भन्दा म विश्वासको भन्न चाहन्छु। विश्वास र धर्म एकदम फरक कुरा हो। विश्वास चाहिँ व्यक्तिगत कुरा हो र यो उहाँले जीवनमा त्यसको परिवर्तन देखाउन त पर्यो। अघि भनेको दुई हातले ताली बज्दैन, विश्वास र काम यो पनि दुईटा कुरा मात्र मिल्छ। विश्वास काम बिना रित्तो छ, मरेको छ, व्यर्थ छ, होइन? र यो हरेक धर्ममा यो कुरा हो, विश्वास र यो काम यो मिल्यो भने यो राम्रो कुरा हुन्छ। यो तपाईँ हाम्रो देशमा बस्नुहुन्छ भने तपाईँ यो क्रिस्चियनिटीको बारेमा पनि तपाईँले केही कुरा देख्नुहुन्छ होला, ए यो चलचलन रीतिरिवाज त पहिले थियो होला, उहिले थियो होला, अहिले हुँदैन। र यो नराम्रो कुराहरूकोमा यसको मानव अधिकारको कुरा होला, यो हामी समान मान्छौँ, हाम्रो एउटा मुख्य शिक्षा हो, हामी समान मान्छौँ, सबै मान्छे समान हो।
जात जातिकोमा पनि दुई जात मात्रै छ, महिला पुरुष बराबरी। र यो हामी मान्छे समान छ। म चाहिँ एकदम धेरै काम गरेको यो अपाङ्गता पाएको व्यक्तिहरूको संस्थामा, यो काठमाडौँबाट र 16वटा पार्टनर उहाँको छ। हाम्रो विचारमा अपाङ्गता पाएको व्यक्ति र सपाङ्ग हामीहरूमा पनि फरक छैन, हामी समान हुन्। र यो कहिले त्यस्तै पुरानो तरिकाले सम्मान गर्न चाहने, र यो चाहिँ एउटा धार्मिकको कुरा हो, एउटा विश्वासको कुरा हो।
एकले अर्कालाई सम्मान गर्न जान्नुपर्छ।
हामी समान हुन् र हामी सधैँ दुखितहरूलाई उठाउन पर्यो। महिला छन् भने उहाँलाई पुरुषहरूको सँगै ल्याउन पर्यो, यो अपाङ्गता पाएकोलाई ल्याउन पर्यो, एकदम हेपेको दुखेको हिंसा पाएको महिलाहरूलाई दलितहरूलाई पनि सँगै ल्याउन पर्ने। यो हाम्रो विचारमा मानव अधिकारको कुरा हो र मानव अधिकारको कुरा हाम्रो देशमा यो विश्वासबाट आउँछ। तर धार्मिक कुरामा हामी आदर गर्छौँ अर्कोलाई र हाम्रो व्यवहारमा गल्ती छ भने हामीलाई मान्न पर्छ, किनभने हामी आफै पनि सुधार गर्न चाहन्छौँ।
तपाईँ बताइदिनुहोस् त, के भनिन्छ भने नि नेपालमा परिवर्तन भयो अघि 62-63 अर्थात् आजभन्दा झन्डै 10 वर्ष अगाडि नेपालमा ठुलो परिवर्तन भयो। माओवादी जसले यो परिवर्तनका लागि, तपाईँलाई म अलिक बुझ्ने भाषामा म भाषाहरू त्यसरी प्रयोग गरिरहेको छु, माओवादी भन्ने जुन पार्टी छ त्यो पार्टी अन्तर्राष्ट्रिय कम्युनिटीले एउटा आतङ्ककारी भनेर त्यस बेला भन्थ्यो। तर त्यस बेला तपाईँहरू लगायत कतिपय व्यक्तिहरूले मिलेर त्यो माओवादी भन्ने पार्टीलाई पश्चिमा जगतमा अनुकूल अवस्था सिर्जना गर्ने, उनीहरूलाई कुनै न कुनै रूपमा परिचय गराइदिने र उनीहरू मार्फत नेपालको परिवर्तनमा तपाईँहरूले पिस प्रोसेस भन्छ नि हैन, शान्तिका खातिर भन्ने नाममा काम गर्नुभयो, जसको कारण हाम्रो यो समाजमा परिवर्तन सम्भव भयो, यो धेरै परिवर्तन भयो भनेर भनिन्छ। त्यो के गर्नुभएको थियो तपाईँहरूले बताएछ त? मैले सुनेको कुरा पश्चिमाहरू नेपालमा खास गरी माओवादी र जनजाति र तपाईँले अघि भन्नुभए चाहिँ महिला विभिन्न खालका पिछडिएका वर्गमा लगानी गरेर त्यसबाट समाजमा काहीँ न काहीँ अर्को ढङ्गले लैजाने प्रयत्नमा तपाईँहरू लाग्नु भएको थियो भनेर भनिन्छ। यसको बारेमा बताइदिनुहोस् त, अलिक कुनै हिडन एजेन्डा पनि केही थियो कि अथवा के गर्नुभएको थियो कृपया।
हाम्रो चाहिँ हिडन एजेन्डा त हुँदैन, किनभने हामीले यो गाउँलेहरूलाई, महिला होस् कि पुरुष होस् कि दलित होस् कि यो अपाङ्गता पाएको व्यक्ति होस्, हामी उहाँलाई बलियो बनाउन चाहन्छौँ। यो हरेक राजनीतिक पार्टीको पनि उद्देश्य होला, यो चाहिँ हरेक संस्थाको उद्देश्य हो। र यो उहाँले आफै समाधान, आफै समस्याहरू आफै पत्ता लगाओस् र आफै त्यसको लागि समाधान गर्न यो तरिका हेर्न पर्यो, खोज्न कार्य पर्यो, कसरी यो परिवर्तन गर्ने। त्यसमा यो मलाई त्यस्तै लाग्यो, यो माओवादीको बेलाको हुन्छ, यो एउटा दुईटा राम्रो कुरा भन्न सक्छु। पहिले भन्न चाहन्छु, हामी चाहिँ आफै न्युट्रल हो। हामी चाहिँ यो कुनै राजनीतिक पार्टीमा अहिले नेपालमा 100 पनि पुगिसक्यो होला होइन, हामी त्यसमा कुनैतिर हेर्दैन। हामी विशेष हेर्छौँ देशमा शान्ति होस् र शान्ति पायो भने दिगो विकासको लागि एकदम मुख्य बाटो हो। हामी यो यसमा एकदम हाम्रो विशेष कुरा हो, शान्तिको लागि हामीले सबैले हिँड्न पर्यो र त्यसको लागि गाउँलेहरूलाई जनचेतना चाहिन्छ, यो उहाँलाई शिक्षाको कुरा चाहिन्छ, उहाँलाई विभिन्न किसिमको सँगै युनिटीको एकातामा उहाँ पोलियो हुन सक्छ। र यो म चाहिँ एकदम हेर्छु, व्यक्तिगत विचार हो, यो माओवादीको बेलामा दिदीबहिनीहरूलाई धेरै उहाँले पनि उठाएको, यो मान्छेले आफ्नो कर्तव्य पनि यो बुझ्यो, आफ्नो अधिकार पनि आफै माग्न पर्न पनि बुझ्यो।
चेतना जागृत गराउने काम गरे उनीहरूले भन्न खोज्नु भयो।
यो हो, उहाँले पनि गर्नुभयो, हामी पनि त्यस्तै गर्छौँ। कहिलेकाहीँ उताको उहाँहरूलाई भेट्दाखेरि उहाँले हामीलाई पनि भन्थ्यो, मलाई पनि भन्थ्यो, हाम्रोमा आऊ, तिम्रो उद्देश्य एउटै हो, मान्छेलाई पोलियो बनाउने, दिगो विकास गर्ने, हाम्रोमा आऊ भन्थ्यो। र यो मेरो त एकदम सजिलो उत्तर थियो, यो हामी बन्दुक बोक्दैन, हामी विदेशी हुन्, हामी यहाँ सिकाउन आएको, हाम्रो कर्तव्य अर्कै कुरा हो र यो सबैले राम्रोसँग गरोस्, त्यस्तै किसिमको उत्तर बन्न सकिन्छ। तर देशको विकासमा देशले अलि पछि पछि मात्रै पुसिन्छन् विभिन्न किसिमको कुराको फाइदा र यो परिवर्तनमा कस्तो किसिमको भाग खेल्यो। त्यसकारण हाम्रो देशको हेर्दाखेरि आज हाम्रो देशको 79 वर्षको स्वतन्त्र दिवस हो। हामीलाई छुटकारा पाएको रुसबाट र त्यसपछि 1940मा पनि 3-4 वर्षको लडाइँ थियो फेरि रुससँग। हाम्रो आफ्नो बुवा पनि 17 वर्षको उमेरमा उतातिर 4 वर्ष काम गर्नुभयो लडाइँमा। र यो लडाइँले फिनल्यान्डमा एकाता पुर्यायो। त्यसपछि फिनल्यान्डको विकास आयो। त्यसपछि महिलाहरूले
दुःख पाएपछि त्यो सचेतना जागृत भयो।
दुःख हुँदै हुँदै मान्छेले यो अधिकार मात्रै माग्दैन, आफ्नो कर्तव्य पनि बुझ्यो। त्यसकारण पछि नेपालकोमा पनि बुझिन्छन् होला यो 10 वर्षको लडाइँको कुरा, त्यसको ठुलो अर्थ छ देशको विकासको लागि होला। तर यो एउटा कुरा हो यो एकताको लागि। र यो यसको फाइदा किन पाएन भने यो पनि विचार गर्न पर्यो, आफ्नै हरेक कामको मूल्याङ्कन गर्न पर्छ, त्यसबाट सिक्न पर्छ। तर यो म पनि माओवादीहरू साथीहरूलाई उतातिर धेरै मुकुमा हुँदाखेरि भेटेँ र यो कुरा थियो। र यो उहाँले मुख्य कुरा भन्नुभयो, यो गाउँलेहरू तपाईँको काममा खुसी छन् भने बस्नुहोस्, गाउँलेहरू तपाईँकोहरूको काममा खुसी हुनुहुन्न भने हामी तपाईँलाई निकाल्छौँ। र यो गाउँलेहरूले खुसी थियो किनभने हामी कहिले उहाँलाई हुकुम गर्दैन थियो, हामी उहाँलाई कहिले पनि हेप्दैन थियो, हामी सधैँ उहाँलाई माथि उठाउन कोसिस गरेको र उहाँलाई बुझिसक्यो। युएमएनको कार्यक्रममा पनि हामीले एकदम मायाले उता बस्छौँ। कति गाह्रो भयो तपाईँले थाहा छैन, म कहिले 7-8 महिनामा पनि मुकुबाट बाहिर निस्कन पाउँदैन थियो। कतिपल्ट फुलहरू सबै पत्किएको थियो, कति किसिमले कोला तर्न पर्ने थियो। यो तर राम्रो दिनमा रमाइलो दिनमा मात्र यहाँ बसिँदैन, आफ्नो कर्तव्यको लागि दुःख सुखको पनि हुन्छ होइन। र यो मलाई एकदम त्यस्तै किसिमको विश्वास मेरो थियो, यो शान्तिको दिन पनि देख्छु, त्यसकारण काम गरेको। र यो गाउँलेहरूलाई हामीलाई एकदम सुरक्षित पनि गर्नुभयो। र यो सरकारी माओवादी दुईटैले हामी न्युट्रल पाएर हामीलाई कताबाट साह्रै ढुक्क त पाएन।
अनि पश्चिमाहरूले जो लगानी गरेको, तपाईहरुले काहीँ न काहीँ उनीहरूलाई अनुकूल अवस्था सिर्जना गरेको कुरा सुनिन्थ्यो नि त। माओवादी जुन पार्टी नेपालमा छ, अहिले रुलर छ, यो पार्टीलाई पश्चिमाहरूसँग नजिक बनाउने, त्यसबेला मेरो बुझाइमा समथिङ आतिसारी भन्ने राष्ट्रपति तपाईँको देशमा आउनुहुन्थ्यो, उहाँ मार्फत पनि केही प्रयोग भएको, केही कुराकानी भएको, पिस प्रोसेसका लागि अलिकति अगाडि बढाएको, नेपालकै रिप्रेजेन्टेटिभहरू मार्फत पनि काम भएको यस्तो सुनिन्थ्यो। यो के भएको थियो अलिकति बताउन मिल्छ?
हुन्छ, यो फिनल्यान्डले यो हाम्रो पुरानो फुपू राष्ट्रपति मार्ती आतिसारीको उहाँको एउटा संस्था छ फिनल्यान्डमा र यसले विशेष कन्फ्लिक्टमा र यसमा काम गर्छ र उहाँले धेरै देशमा काम गरेको छ, अफ्रिकामा र यो नामिबिया, यो धेरै देशमा गरेको छ, तिमोरमा, यतातिर कोसोभोमा, युरोपमा। र यो म चाहिँ डाक्टर केपी रोकायासँग पनि उहाँलाई भेट्न गएँ। यो केपी रोकाया हाम्रो एक किसिमको सल्लाहकार हो यहाँ र यो हामी उहाँको कुरा धेरै सुनिन्थ्यो। उहाँ हामीलाई विदेशीहरूले यहाँ कस्तो यहाँ हुन्छ हामीले थाहा छैन, उहाँले हामीलाई धेरै जसो इतिहासको, उहाँ हाम्रो साथी पनि हुनुहुन्छ, इतिहासको, राजनीतिक कुराहरू, धार्मिक कुराहरू, विभिन्न किसिमको मानव अधिकारको व्यक्ति पाएकोले उहाँ हामीलाई धेरै बुझाउनु भयो, बेला बेलामा केही सल्लाह दिनुभयो। र यो त्यसपछि फिनल्यान्डले पनि हजुर, र उहाँले यो हामी यहाँबाट वर्ष वर्ष कोही त बोलाउँछन् फिनल्यान्डमा नेपालको बारेमा बोल्नलाई।
डाक्टर केबी रोकायाले
हामी विदेशीको स्वर मात्रै सुन्दैन, हामी नेपालीहरू पनि बोलाउँछ र उहाँले त्यसपछि नेपालको बारेमा उता काइरो रूपले कुरा गर्न सक्छ। र यो डाक्टर केपी रोकाया पनि 2-3 पल्ट फिनल्यान्ड बोलाएको छ र हामी एकपल्ट आतिसारीको अफिस पनि हामी पुग्यो, दुईपल्ट पनि पुग्यो।
राष्ट्रपतिको कार्यालय
तर उहाँ त्यस बेलामा विदेशमा हुनुहुन्थ्यो। तर हामी छलफल र यो अर्कोपल्ट हामीले बुझेको थियो यो उहाँ हरेक देशको कुराहरूका एकदम उहाँले थाहा छ र यो उहाँ किन नेपाल आउनु भएन यो हामी एक किसिमले भन्न पनि सकिँदैन, तर आशा त हामीले राखेको थियो उहाँ शान्तिको लागि आउने कुरा त थिएन, यो कुरा थियो उहाँलाई बोलाउन एक किसिमले पर्थ्यो, छलफलको लागि हामी गएको एकदम व्यक्तिबाट।
नेपाल आउने कुरा थियो त्यसबेला।
र यो मलाई थाहा छ जहाँ लडाइँ छ हरेक देशले उहाँलाई कन्ट्याक्ट गर्छ, त्यसै हामी कन्ट्याक्ट मात्रै गरेको। र मैले उहाँको एउटा लेखीमा पुछेँ, उहाँले भन्नुभयो शान्ति जहाँ पनि हुन सक्छ, तर देशले आफैले त्यस्तै किसिमको पाइलोहरू तयार गर्न पर्छ, नत्र त उहाँ आउनुहुन्न। र त्यसपछि बुझेको त्यस बेलामा नेपालमा यो शान्तिको लागि यहाँ आफ्नो आफ्नो योजना यो त्यस्तै किसिमको बनाएको थिएन होला, मेरो विचार छ। र यो एक किसिमले नेपालको शान्ति प्रोसेस राम्रोसँग गएको छ। विचार गर्नुहोस्, अहिले 26 वर्षमा धेरै कुरामा परिवर्तन भएको छ र यो बाहिरबाट मान्छेले हेर्छ, सधैँ बाहिरको सहायता चाहिँदैन, तर यो छलफलको लागि सँगै निर्णय गर्नको लागि मेरो आफ्नो व्यक्तिगत विचार थियो, आतिसारले यहाँ धेरै सल्लाह दिन सक्नुहुन्थ्यो, किनभने उहाँले एकदम पछाडि बस्नुहुन्छ र उहाँले मान्छेलाई प्रश्न, राम्रो प्रश्न गर्नुहुन्छ र त्यसपछि मान्छेले यो छाना शान्तिको लागि बनाउन लगाउनुहुन्छ। उहाँकोमा त्यस्तै किसिमको सिप छ। त्यसकारण उहाँ आउनु भएको भए मलाई जस्तै लाग्छ यो शान्ति प्रोसेसमा फाइदा हुन्थ्यो। तर नेपालको लागि धेरै बाहिरको मान्छे पनि आउनुभयो र यो नेपालमा पनि यो शान्ति प्रोसेस यो मैले माथिको सल्लाहकारबाट सुनेको छ, नेपालको शान्ति प्रोसेस राम्रो गएको छ। हामी एकदम खुसी हुन पर्यो, यहाँ हामी यहाँसम्म पुगेको छ। मान्छे निराश छन् तर यो राम्रो छ। तपाईँले यो काइरो रूपले हेर्नुहुन्छ, छोटो समयमा धेरै पाएको छ र यो भविष्य हेर्दाखेरि झन् राम्रो हुन्छ।
अर्थात् यो जुन परिवर्तन भयो, यो परिवर्तनमा युरोपियनहरूको अहम भूमिका, महत्त्वपूर्ण भूमिका उनीहरूले निर्वाह गरेको देखिएको छ, हैन?
हामी त आशा राखेको छ र यो शान्तिको लागि एउटा विकासको कुरा हो। फिनल्यान्डको पनि एउटा तीनटा मुख्य फोकस देशमा तान्जानिया, कम्बोडिया र नेपाल हो हाम्रो फिनल्यान्ड सरकारले। र हामीले विचार, हाम्रो विश्वास छ र मेरो आफ्नो व्यक्तिगत विश्वास पनि छ, यो शान्ति भयो भने मात्रै विकास हुन्छ, शान्ति पायो भने मात्रै यो परिवर्तन देशमा हुन सक्छ, शान्ति पाएको मात्रै यो मानव अधिकार प्रयोगमा हुन्छ। कानुन बनाउने सजिलो छ, तर शान्ति पाएको भने यो प्रयोगमा आउँछ र यो नेपालमा धेरै कुरा बाँकी पनि छ।
तर लामो समय भयो परिवर्तन भएको, मुलुकको अवस्था, नेपालको अवस्था त्यति राम्रो छैन। नेतृत्वमा समस्या छ, राजनैतिक अस्थिरता छ, गरिबी बढोत्तरीमा छ, नेपाली नागरिक सब पलायन हुने क्रम जारी छ, विदेशमा काम गर्न जान्छन् अनि नेपालको आन्तरिक अवस्थामा बाह्य तागत हाबी हुँदै गएको छ। समग्रमा भन्नुपर्दा मानिसमा असन्तुष्टि बढेर गएको छ र यसले कुनै न कुनै रूपमा फेरि मुलुक अर्को द्वन्द्वतर्फ जान्छ कि भन्ने चिन्ता जाहेर हुन थालेको छ। यो अवस्थालाई तपाईँ गाउँ घुमेको मानिस, लगभग 39 वर्ष नेपालमा बिताउनु, जवानी तपाईँको यत्तिकै बित्यो, के देख्नुभयो तपाईँको यो विषय र यो विषय हेर्दा नि सुधार हुने तपाईँ सम्भावना देख्नुहुन्छ? त्यो विदेशमा बस्ने विदेशी एउटा नागरिकको नजरमा हाम्रो अवस्थालाई तपाईँ कसरी हेर्नु भएको छ?
हुन्छ, म फेरि एउटा कथा सुनाउन चाहन्छु तपाईँलाई, तर पहिले भन्छु, तपाईँले कुन किसिमको समस्या प्रब्लम उठाउनु भयो, म पनि जति पनि उठाउन सक्छु, म आफ्नो देशबाट पनि उठाउन सक्छु। तर हामी चाहिँ त्यस्तै किसिमले हेर्न पर्यो, यो परिवर्तन हुँदैछ, यो दिगो विकास त कुनै देशमा पनि छैन, नयाँ कुरा आउँछ। अहिले यो वातावरणको कुरा हो, इन्भाइरोमेन्टलको कुरा हो, यो धेरै कुरा हुन्छ नि। म तपाईँभन्दा अर्को पनि भन्न सक्छु, बालविवाहको कुरा छ, त्यसकारण हामी शिक्षा दिन्छौँ। यो अहिले पनि यो अपाङ्गता पाएको मान्छेको लागि व्यवहार र कानुन मिल्दैन, यो पनि ठुलो समस्या छ, होइन? दिदीबहिनीहरूलाई पनि अहिले कति दुर्गम चाहनुहुन्छ, तपाईँ मसँग एक हप्ता एक महिना मुकु आउनुहोस्, म तपाईँलाई देखाउन चाहन्छु उतातिर कति पायो र कति बाँकी छ। मान्छेले आफैले पनि पान्छ, तर उहाँले आफैलाई एक किसिमले यो शान्तिको लागि एउटा कुरा हो, एउटा आशा हुनपर्छ। मान्छेसँग एकदम त्यस्तै किसिमको पोजिटिभ कुरा किसिमको कुरा मनमा छन् भने उहाँले आफै पनि गर्छ नि, निराश मात्रै भएर बस्ने हुँदैन। र यो मान्छेले भविष्यको लागि कल्पना गर्न पर्छ के हुन्छ। र यो कल्पनामा म एउटा कुरा भन्न सक्छु, म यो अपाङ्गता पाएको यो व्यक्तिको लागि यो अहिले भनौँ 10 वर्ष जति त्यसको लागि मैले काम गरेको छु। मैले आफ्नो आँखा पनि मुकुमा हुँदाखेरि मात्रै खोल्यो। यो मुकुको अथवा ओखलढुङ्गाको कि रामेछाप सरको कुचाहाको पनि भनिन्छ भने यो अपाङ्गता पाएको व्यक्तिहरू कहाँ छ? मैले एक दिन विचार गरेँ र त्यसपछि हामीले गाउँ गाउँमा अर्को काम गर्दाखेरि संस्था खोल्दा, शिक्षा दिँदा, हेल्थ पोस्टमा र हस्पिटलमा सहायता दिँदा हामी नेपाली कर्मचारीहरूसँग हामी सोध्न थाल्थ्यौँ उतातिर। यो 2003 मात्रै विचार गर्नुहोस्, धेरै अगाडिको कुरा होइन। कहाँ छ तपाईँको बाहिर दृष्टिपिन, शारीरिक अपाङ्गहरू, सुस्त मानसिक कहाँ छ? र उहाँले भन्नुहुन्छ यहाँ छैन। त्यसपछि हाम्रो आँखा खोलियो, यसमा ठुलो विषय हो, हामीले काम सुरु गर्नुपर्छ नि, किनभने हरेक देशमा 2-3% यो अपाङ्गता पाएको छन्, हाम्रो देशमा पनि छ, यहाँ कहाँ छ? र त्यसपछि हामी सुट्टै सुट्टै सुरु गरेर हामी दृष्टिपिनहरू भेटिन्थ्यो, 4-5 जना र 7 जना पहिरो भेटेको थियो र सरकारसँग बिस्तारै बिस्तारै होस्टेलहरू, साङ्गीतिक भाषाको शिक्षा दिँदा त्यस्तै सुरु गरेको। र अहिले मुगुको सबभन्दा पहिले एउटा राजबहादुर बुढा अहिले 10+2 पास गरेर अहिले ब्याचलरको यहाँ काठमाडौँमा पढ्छ, मुकुको सबभन्दा पहिलो बाहिर हो, विचार गर्नुहोस्। त्यस्तै किसिमको कुरा मसँग धेरै छ। अहिले यो संस्थाले परिलक्षित भन्ने संस्था यहाँ काठमाडौँमा यसको मुख्य अफिस हो। यसले 13-14 वटा जिल्लामा काम गर्छ। विद्यार्थीहरू उहाँको अहिले 370 जना छ। यो चाहिँ 40 वटा विभिन्न किसिमको इन्क्लुसिभ स्कुल र यो अपाङ्गता पाएको स्कुलको विद्यार्थीहरू छन्। यो उहाँको माध्यममा अहिले 3 वर्षमा 160 जनालाई काम पायो। कोही अदालतमा मास्टर्स डिग्री गरेर व्हिलचेयरमा हुनेलाई एयरपोर्टमा छ 4-5 जना, स्कुलमा मास्टरहरूमा दृष्टि दिनलाई पाइसक्यो। यो त्यस्तै किसिमको कुरा हेर्दाखेरि तपाईँले जति पनि प्रब्लम भन्नुहुन्छ भने समस्याहरू छ, यो धेरै कुरामा हामी ठिक बाटोमा हिँडेको छ र ठुलो परिवर्तन देखेको छ। र अहिले भर्खरै अपाङ्ग दिवस मनाएको अस्ति शनिबार होइन, पहिले त्यसमा 200 मान्छे थियो, अहिले त 2000 होला। विचार गर्नुहोस्, मान्छेको आँखा खुल्यो। हामी चाहिँ
परिवर्तन क्रमशः क्रमशः हुँदैछ।
सामानको लागि अहिले धेरै कुरा गरिन्छ र हरेक व्यक्तिको नमुना छ। उहाँ एक किसिमको त्यस्तै किसिमको रोल मोडेल हुन् र उहाँलाई मौका दिन पर्यो, तर उहाँले आफै पनि कोसिस गर्न पर्यो र यो परिवर्तन उहाँको जीवनमा पाएको सबैले देख्छ। र त्यस्तै कुराबाट तपाईँले 10 वर्षपछि विचार गर्नुहोस्, अपाङ्गता पाएको व्यक्तिको यो जीवन नेपालमा एकदम फरक छ र दिन आउँछ, छिटो आओस्, उहाँले मानव अधिकारमा पनि कुन कुरा छ उहाँको जीवनमा, स्वास्थ्यकोमा, शिक्षामा, यो हरेक क्षेत्रमा, कानुनी कुरामा, यो हरेक कुरामा उहाँलाई त्यसबाट यो प्रयोगमा यो पाओस् हाम्रो आशा छ। त्यसकारण समस्या धेरै छ, नभनेको होइन। नेपालबाट एकदम ब्रेन ड्रेन हो। बाहिर म पनि आज बेलुका फिनल्यान्ड जान्छु दोहाबाट। मलाई जस्तै लाग्छ यसमा 300 मान्छे होला यो जहाजमा, हामी विदेशीहरू 10 जना होला, 290 जना नेपाली हो। उहाँहरू उहाँतिर काम गर्न चाहनुहुन्छ। मेरो पनि मन दुख्छ किनभने उहाँको एकदम यहाँ उहाँको काम नेपालको लागि कति आवश्यकता हुन्थ्यो होइन त। हरेक क्षेत्रमा धेरै जसो पढेको मान्छे जान्छ, हुन्छ, नपढेको पनि जान्छ, तर धेरै जसो पढेको मान्छे जान्छ किनभने यहाँ काम नपाएको। र यो चाहिँ नेपालको शान्तिको लागि पनि एउटा ठुलो कुरा छ। 30 लाख मान्छे बाहिर कामको लागि जान्छ, तर विकासको पैसा भन्दा उहाँको पैसा नेपालको विकासको लागि पनि ठुलो कुरा छ। उहाँले यो एकदम आफ्नो परिवारलाई प्रेम माया गरेकोले उहाँले पैसा पठाउनुहुन्छ। यत्रो दुःखमा कति कर्मीमा साउदीमा कहाँ काम गर्नुहुन्छ, उहाँले हरेक रुपियाँ यहाँ आफ्नो परिवारलाई पठाउनुहुन्छ। र यो कुराहरू यो पनि राम्रो कुरा हो। यो
तपाईँको निजी जीवनका बारेमा सोधौँ है त।
ल हजुर सोध्नुहोस् त।
तपाईँ लगभग 70 वर्ष पुग्न लाग्नु भएको छ, बाँकी छ, 70 पुग्न 3 वर्ष बाँकी छ।
ल 3 वर्ष बाँकी छ।
39 वर्ष नेपालमा तपाईँ रहनुभयो, नेपाली भाषा पनि सिक्नु भएछ। मानिस जो जाति हुन्छ नि, मानिस आफ्नै स्वभावले के चाहन्छ भने समाजमा उन्नयन गर्ने, उत्थान गर्ने, समाजको सबभन्दा लब्ध प्रतिष्ठित ठालु हुने, ठुलो मान्छे बन्ने, शिक्षा आर्जन गर्ने अनि घरजम बसाउने, माया प्रीतिका कुरा पनि हुन्छ। तपाईँलाई तपाईँको जीवनमा यी चिजहरूले छोएन? किनभने तपाईँमा पनि जवानी आएको थियो होला। तपाईँ यसरी समय बिताउनु भयो नेपालको जस्तो त्यो गरिबीले बडा चरम अवस्थामा पुगेको क्षेत्रमा तपाईँले आफ्नो सम्पूर्ण समय बिताउनु भएछ। अब तपाईँ रिटायर पनि हुनुभयो, country representative United Mission to नेपालको एज अ डाइरेक्टर लेभलमा तपाईँ काम गर्नुभयो, एउटा हाई लेभलको। तर यो चिज गजब देखियो, यो कसरी? किनभने मान्छेको आकाङ्क्षा हुन्छ नि समाजका हरेक नागरिकभन्दा अब्बल दर्जाको, अर्थात् सम्पन्न हुने, त्योभन्दा राम्रो हुने, त्योभन्दा बढ्ता पठित शिक्षित हुने, त्यस्तो तृष्णा हुन्छ कि मानिसको। तपाईँलाई यो चिजले छोएन, बताइदिनुहोस् त।
उसो पहिले भन्छु, यो म ओखलढुङ्गामा यो एउटा जिल्लामा यसमा डाइरेक्टर थियो, युएमएनको त होइन। त्यसपछि फिनल्यान्डको हामी 2009 सुरु गरेको, त्यस बेलामा म कन्ट्री डाइरेक्टर थियो फिनल्यान्डबाट। म चाहिँ एकदम साधारण काम गरेको छु, धेरै जसो सल्लाहकारमा र यो तपाईँले भनेको कुरामा। त्यत्रो सजिलो उत्तर छैन। हाम्रो देशमा एकदम त्यस्तै कुरामा हाम्रोमा एकदम फरक छ। हामी 17 वर्षदेखि हामी धेरै जसो आफ्नो आमा बुवाकोमा बस्दैन हामी यो 17 वर्षदेखि अलग्गै हामी हुन्छ र त्यसपछि बिहा गरेर पनि हामी आमा बुवाकोमा बस्दैन, माइतमा पनि हामी बस्दैन, हामी यो आफ्नो जीवन सबैले हेर्छ।
17 वर्षपछि बुवा आमाबाट अलग हुनुहुन्छ।
आमा बुवाको माया त धेरै छ, हामी त फोन गर्छ, भेटघाट गर्ने सबै हामी एकदम त्यसमा त हाम्रोमा फरक छैन, तर हामी एउटैमा बस्न चाहँदैन। कोही कोही किसानहरूको त बस्छन् अहिले पनि, तर धेरै जसो बसिँदैन, हामी आफ्नो बाटो हिँड्ने। यो मैले बिहा किन नगरेको, यो म एकपल्ट मुकुमा त्यस्तै 2006 मा एकजनाले मलाई यो सोध्नुभयो, सोध्छन् मान्छेले तपाईँको छोराछोरी कति छ, बिहा किन नगरेको? कारण त विशेष छैन, तर मैले उहाँलाई भनेको यो मेरो आमा बुवालाई मलाई मिलाएन र उहाँले विश्वास गर्नुभयो, उहाँले विश्वास गर्नुभयो।
उहाँहरूले खोजिदिनु भएन, जवाब दिनुभयो, ओठे जवाब दिनुभयो तपाईँ।
तर यो कुरा होइन, हाम्रोमा आमा बुवाले त मिलाउने मिलाउँदैन,
बुवा आमाको विवाहमा भूमिका हुँदैन, आफै चयन गर्ने, आफै मन परेकोसँग बिहा गर्ने।
आफै गर्ने र पछि पनि आफ्नो कर्तव्य हो पुरा जीवनको लागि। आमा बुवाको कर्तव्य छ पढाउने, दुःखको बेलामा सहायता दिने, नचिके हुने र यो सँगै खुसी पनि मनाउने, एकदम भेटघाट गर्ने होइन, यो चाहिँ आमा बुवाको कर्तव्य हो। तर आमा बुवाले 30 वर्षदेखि 40 वर्ष पुग्यो, आमा बुवाले त पैसा त दिँदैन, हाम्रो चाहिँ कर्तव्य हो फेरि उतातिर बिहा
बुवा आमालाई चाहिँ त्यसमा तपाईँहरू दिनुहुन्छ कि दिनुहुन्न? बुवा आमाले दुःख पाउनुभयो भने तपाईँहरू आर्थिक सहयोग गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ कि अथवा एज अ होलमा राज्यले नै त्यो सबै काम गर्छ?
होइन, हामी आफै पनि गर्छ। तर हाम्रो देशमा यो हामी कर धेरै तिर्छौँ, 40% तलबबाट सरकारलाई हामी दिन्छौँ, त्यसबाट हामीलाई धेरै किसिमको सुविधा पनि पाउँछ, पेन्सन पाउँछ सबैलाई, काम गरे कि नगरे, र यो शिक्षा र स्वास्थ्य हामीलाई सित्तैमा पाउँछ। अर्को कुरा पनि धेरै सुविधा पाउँछ, तर हामीले आफै तिरेको हो, किनभने हामीले तलबबाट 30-40% कर हुन्छ नि यो मान्छेको यो त्यसलाई सुविधा किन पाउँदैन? किनभने सरकार
हेर्नुपर्ने आवश्यकतै हुँदैन अर्कोले, किनभने राज्यले नै सबै चिज हेरिदिन्छ।
यो कुरा होइन, हामी त यो व्यक्तिको पनि एकदम आफ्नो कर्तव्य छ आमा बुवाकोमा। त्यसो यो हामी यो ठुलो मान्छे हौँ, हामी गर्छौँ भने म यहाँ टाढा बसे त पनि मेरो एकदम ठुलो कर्तव्य थियो आमा बुवा। मेरो पनि परिवार छ, मेरो बहिनी छ, भाइ छ, दिदी छ, उहाँको सबैको परिवार छ, उहाँको छोराछोरीहरू त मेरो पनि हुन सक्थ्यो। मेरो नेपालमा पनि, मेरो मुकुमा पनि, अर्कोतिर पनि मलाई ठुली आमा पनि छ, किनभने म कसैको जीवनमा धेरै गरेको छु, कि स्वास्थ्यद्वारा सहायता दिएको छु, उहाँले माया लाग्छ। म बिहा पनि गर्ने त विचार पनि थियो, त्यसपछि विभिन्न किसिमको कारणले नगरेको कारण त के छ
के बिग्रियो काहीँ न काहीँ त्यो माया पनि बसेको थियो,
होइन, हामी त मुख्य कारण हो यो साथी यहाँ नेपालमा उहाँको विषय थिएन यहाँ काम गर्नलाई, र मेरो एकदम खैरो विषय छ, म यहाँ काम गर्छु। त्यसकारण फिनल्यान्डबाट त्यस्तै मान्छे भेटेको भए नेपालमा आउने इच्छा भएको म बिहा गर्थेँ नि। त्यसलाई यो विशेष ठुलो कारण छैन, तर आमा बुवाले पनि मिलाएन, यो पनि सम्झनुहोस्।
कुरा मिलेन, त्यसैले बिहे हुन सकेन, समय त्यसै बितेछ कि। अब बताउनुहोस् त, तपाईँले यो नेपालमा जसरी काम गर्नुभयो नि, यो काम गर्दाको क्रममा जुन फन्ड रेज गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, यो कसरी सम्भव छ? त्यो कसरी पैसा कहाँबाट आउँछ? त्यो सरकारले दिने कि अथवा कसरी दिने? अनि सोसाइटीमा तपाईँहरू जुन लगानी तल्लो तहसम्म पुर्याउनुहुन्छ, तर यहाँ एनजिओ र आइएनजिओले हाम्रो नेपाली समाजलाई पथभ्रष्ट बनाए, समाप्त पारे भन्ने त्यस्तो दृष्टिकोण हाम्रो नेपाली समाजले राख्न थालेको छ कि पछिल्लो समयमा, किनभने परिवर्तनका नाममा अनेकौं विकृतिहरू पनि घुसेको छ। गाउँ गाउँमा एनजिओ आइएनजिओ भन्दै ब्रह्मलुट पनि मचेको यस्तो छ। अब बताउनुहोस् त, यो तपाईँहरू पैसा कहाँबाट ल्याउनुहुन्छ?
हुन्छ, तपाईँलाई भन्ने मिल्छ होला, यहाँ धेरै मान्छेको विचार छ यो फिनल्यान्डमा त्यस्तै किसिमको रुख छ, पैसा त्यसमा आउँछन्, हुँदैन। हामी पनि एकदम ढुक्कले पैसा उठाउँछ उतातिर, त्यसकारण यहाँ पाएको पैसाको पनि हामी एकदम राम्रोसँग हेर्छौँ। त्यसमा सोसल एडिट हुन्छ, मूल्याङ्कन हुन्छ, सबै कुरा हुन्छ। यो पैसा पाउने गाह्रो छ र यो पैसा त्यसकारण एकदम जिम्मेवारी लिएकोले यहाँ चलाउन पर्छ। हामी त्यसमा एकदम पक्का छ। यो हाम्रोबाट पाएको पैसाहरूको हामी यो 6 महिनामा अडिट पनि हुन्छ र यो त्यसकारण म पनि मोनिटरको लागि अहिले पनि आउँछु। र फिनल्यान्डमा धेरै जसो गरिब मान्छेले पैसा दिन्छ, उहाँको माया छ नेपालको लागि, र हामीसँग विकासको लागि हामीसँग सरकारको पैसा पनि पाउँछ र त्यसको लागि पनि यो हामी सोसल वेलफेयर काउन्सिलसँग यहाँतिर सबै योजनाहरू नियमहरू सबै हामी मनाउँछौँ र यो उताबाट पनि र फिनल्यान्डबाट पनि मान्छे मूल्याङ्कनको लागि आउँछ र यो कसले त्यस्तै किसिमको हल्ला उठाउँछ उहाँलाई कहिले राम्रो हुन्थ्यो होला, अलि नजिकै जाने कुनै संस्थामा यो आइएनजिओस् कि एनजिओस् र उहाँसँग काम गर्नलाई जाने, उहाँहरूको दुःख हेर्ने, त्यसपछि उहाँले अलिकति बुझ्नुहुन्छ यो पैसा कहाँ जान्छ। र यो पनि हो, यो पैसा सबभन्दा मुख्य कुरा होइन, थोरै पैसाले पनि धेरै गर्न सकिन्छ, किनभने मान्छेले आफै योजना गर्नुहुन्छ र यो उहाँले यो आफ्नो मान्छे उहाँले बिगार्न दिँदैन। कतिसम्म छिटो विकास गर्यो भने धेरै पैसाले यो किसिमको विकास रहँदैन। त्यसो हामीसँग धेरै पैसा पनि छैन, तर हामीसँग असाध्यै राम्रो पार्टनर छ। हामी उहाँकोमा एकदम विश्वास गर्छौँ। हामी फिनल्यान्डबाट यहाँ पाएको कर्मचारीहरू र हामी पनि उहाँको लागि एकदम बेला बेलामा मोनिटरिङको लागि जान्छौँ। म अहिले पनि सर्लाहीमा मुसार गाउँमा अहिले यो हामी गाउँमा घुमेको एक हप्ता जति र हामी उतातिर हेरेको सानो कुरादेखि हेरिन्छ। उहाँले सक्क किनेको थियो, सर्पी बनाएको थियो, किनभने मुसारहरूलाई उतातिर अर्कोतिर यो जान दिँदैन थियो र यो कति सफा थियो र यो उहाँले एकदम राम्रोसँग हेर्थ्यो। उतातिर बच्चाहरू कति स्कुलमा जान्छ हामी हेर्छौँ र यो उहाँको महिला दुइटै ठाउँमा ठुलो ठुलो बैठक थियो। उहाँले यो सरकारी कर्मचारीहरूलाई पनि बोलाएको थियो उतातिर नयाँ सल्लाहको लागि र म पनि उतातिर गएँ। यो सर्लाहीमा 300 800को समूह छ उहाँको यो के भन्छन् सहकारी र संस्था र त्यसबाट मुख्य मुख्य मान्छेलाई 52 समूहबाट मुख्य मुख्य मान्छे बोलाएको थियो र उहाँ 300 जति थियो र एउटै ठाउँमा। त्यसपछि सरकारले पनि विभिन्न जीविसको यो गाविसको यो हेल्थ पोस्टको कर्मचारीहरूले यो महिलाहरूलाई के के सल्लाह दिन्थ्यो र हामी पनि फिडब्याक दिन्थ्यो र मलाई राम्रो छ यो हेर्नलाई, किनभने 2 वर्ष अगाडि भर्खर उहाँले यो सुरु गरेको थियो र अहिले 2 वर्षमा मलाई अचम्म लाग्यो उहाँले यो सहकारीकोमा कति पैसा थियो, 1 रुपियाँको ब्याजले उहाँले अर्कोलाई दिन्छ र हामी घर घर पुगेको, कसले सिलाउने काम गर्छ, कसैले अहिले 3 व्हीलको ड्राइभिङ तालिममा हुन्छ, कतिको बच्चाहरू स्कुलमा जान्छन्। पहिले एउटा पनि गएन, यो सम्झनुहोस्, 4 वर्ष अगाडि उतातिर एउटा बच्चा पनि यो ठुलो मुसर गाउँबाट स्कुलमा गएको थिएन। त्यसै त्यस्तै किसिमको सरसफाइको पनि हेरिन्छ र यो विरोध गर्ने मान्छे एकपल्ट हेर्न जाने राम्रो हुन्थ्यो। त्यसपछि उहाँको आफ्नो आँखा खोल्छ। मान्छेले मेहनत गरेर सानो परिवर्तन चेन्ज पाए तापनि उहाँलाई धेरै ठुलो कुरा हो। पुरा गाउँमा सबैकोमा टोइलेट छन् भने त यो सानो मेहनतले आउँदैन। सबै छोरीहरू पनि स्कुलमा पठाउने यो सानो कुरा हुँदैन, किनभने छोरीहरूलाई स्कुल पठाएपछि आमाले सासू ससुराले बेसरी काम गर्न पर्यो नि, नत्र त छोरीहरूलाई त पठाउन मिल्दैन। अब त अर्कोले दाउरा खोज्न जान पर्यो, अरूले वस्तुहरू हेर्न पर्यो, उहाँले यो पैसा किताब कापी किन्नलाई पनि अहिले धेरै पैसा लाग्छ। त्यसकारण हामी मिलेर काम गर्छौँ र यो बनाऊ उताको यो मुसारहरूको कम्युनिटीमा त्यसमा हेरिन्छन्, उहाँले आफै बुझ्नुहुन्छ यो उहाँको विकास हो, उहाँले आफैले त्यसको लागि काम गरेको छ र यो त्यस्तै किसिमको कामहरू उहाँलाई सहायता चाहिन्छ बाहिरबाट, सरकारबाट पनि चाहिन्छ र यो समूहहरूलाई यो संस्थाहरूबाट पनि अघि नै भनेको यो दुई हातको चाहिन्छ नि ग्रामीण विकास गर्ने।
ग्रामीण विकास, स्वास्थ्य, शिक्षा र रिसर्चमा तपाईँहरू काम गरिरहनु भएको छ निरन्तर। अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि अब एउटा चाहिँ बताइदिनुहोस् त, तपाईँको जुन जीवन छ नि उत्तरार्धकालमा फिनल्यान्ड यस्तो एउटा सम्पन्न देश जसले नेपाललाई धेरै सहयोग गर्न सक्छ। हाम्रो सरकार, नेपालको जुन सरकार छ, यो सरकारले फिनल्यान्डलाई त्यति प्राथमिकता प्राप्त देशको रूपमा राखेको छैन। फिनल्यान्डले नेपाललाई के सहयोग गर्न सक्छ र कुन क्षेत्रमा हाम्रो सरकार, नेपाल सरकारको ध्यान जानुपर्छ, तपाईँहरू यस बारेमा केही सोच्नु भएको छ?
होइन, फिनल्यान्ड सरकारको कुरा र हाम्रो मिसनको कुरा अलि फरक छ। यो हाम्रो सरकारले पनि मानवाधिकारको कुरा एउटा मुख्य मान्नुहुन्छ नेपालको लागि, शान्ति र यो मानवाधिकारको कुरामा र एउटा मानवाधिकारको कुरामा विशेष हाम्रो देशले धेरै गरेको छ अहिलेसम्म पनि। यो नेपाल, यो पुरा नेपालमा पनि त्यहाँ शिक्षामा, यो शिक्षामा हाम्रो फिनल्यान्डको लगानी धेरै छ नेपालको सरकारको लागि। एक्लै होइन, उहाँले सधैँ दुई त तिन त अर्को देशसँग काम गर्नुहुन्छ। यो एजुकेसन फर अल तपाईँले सक्छ, तपाईँले त्यस्तै शिक्षा सुन्नुभयो होला, त्यसमा फिनल्यान्डले धेरै वर्ष काम गर्नुभयो। अहिले पनि त्रिभुवन युनिभर्सिटीसँग हाम्रो शिक्षाको कार्यक्रमहरू छ र यो त्यसमा विशेष हो इन्क्लुसिभ एजुकेसनको कुराहरू छ। त्यसै शिक्षा एउटा ठुलो क्षेत्र छ, एउटा यो एकदम समावेशी र यो त्यसमा धेरै वर्षपछि गर्न पनि पर्यो।
समावेशी, इन्क्लुसिभ।
त्यसमा कुन गरिन्छ लामो लगानी हुनपर्छ र यो हामी विश्वास गर्छौँ यो सरकारको यो भनौँ हस्पिटल होस् कि स्कुल होस् कि के हो, त्यसमा सबभन्दा राम्रो हुन्छ गर्नलाई, किनभने यो किसिमको विकास निको हुन्छ र सबै मान्छेलाई पुग्छ, यो सानो सानो ग्रुपलाई मात्रै होइन। त्यसपछि मिसनहरूको कुरा विशेष हो, हरेक जिल्लामा काम गरिँदैन, हाम्रो त कानुन पनि हो कति जिल्लामा काम गर्न पाउँछ, त्यसमा विशेष व्यक्तिको कुरामा हामी काम गर्छौँ र यो त्यसमा पनि फोकस धेरै छ। शिक्षा एउटा छ, तर हाम्रोमा छ यो विशेष दलितहरूकोमा र यो अपाङ्गताकोमा, मानसिक स्वास्थ्यमा र गरिब बिना यो कता सुरक्षितकोमा धेरै कुरा छ र त्यसमा पनि 5 वर्ष 10 वर्षको योजना सधैँ हुन्छ र यो त्यसै विभिन्न किसिमको फोकस हुन्छ गाउँमा र हरेक कुराबाट चेतना हो। एक किसिमले यो चेतना मुख्य कुरा हो। मान्छेलाई चेतना साना चेतना पुग्यो भने उहाँले आफै पनि पछि गर्छ, तर कुरा मात्रै गरेर मात्रै हुँदैन, केही त गर्न पनि पर्यो। त्यसकारण हामी दुर्गम दुर्गममा पनि हामी गाउँमा गर्छौँ। हाम्रो यो मान्छेलाई यो त्यस्तै पुरानो कुरा हो, यो माछा दिने कि माछा मार्न सिकाउने, यो त्यस्तै किसिमको उखान भनिन्छ, तर हामीलाई यो पनि पुग्दैन। हामी उहाँलाई स्वास्थ्यको बनाउँछौँ, हामी उहाँलाई सहकारी र स्वास्थ्यद्वारा मान्छेले आफ्नै यो योजना आफै बनाउने र यो त्यसपछि मूल्याङ्कन पनि आफै गर्ने र त्यस्तै किसिमको यो सानो स्केलको काम धेरै जसो मिसनको काम हो र यो अलि ठुलोमा नेपालको सरकारसँग अहिले शिक्षामा छ, त्यसपछि पश्चिम नेपालमा यो सरसफाइमा, खानेपानीमा र त्यसमा पनि ठुलो कार्यक्रम छ। अहिले भयो होला 7-8 वर्ष भइसक्यो होला उता।
तपाईँ अब नेपाल चाहिँ कति काम गर्नुहुन्छ? किनभने तपाईँ एकदम जीवनको उत्तरार्धकालमा हुनुहुन्छ। अब कहिलेसम्म नेपालमा काम गर्ने?
म वर्ष वर्ष हेर्न आउँछु, किनभने यो आफैलाई फिनल्यान्डमा कुरा गर्नलाई मलाई अलि साहस चाहिन्छ, यहाँ कतिको भइसक्यो। अहिले पनि म त्यस्तै 10-15 जनाको जीवनी लिएँ र यो फोटोहरू लिएँ, कुरा गरेँ, गाउँमा पुगेँ। यो 4 हप्ता म चाहिँ एकदम यो फिल्डमा अहिले पनि घुमेँ, एक्लै होइन, यो कुनै कुनै हाम्रो पार्टनर संस्थाहरूसँग र यो मैले उहाँबाट धेरै साहस पायो र म पनि उहाँलाई साहस दिएँ। यो मुख्य कुरा हो। हामी काम गर्दा इमान्दारसित काम गर्दाखेरि hard working, team working, networking, हामी एकदम राम्रोसँग काम गऱ्यो भने र यो एउटा व्यक्तिको जीवन पनि यो हामीलाई एकदम मुख्य महत्त्वपूर्ण कुरा छ।
किनभने उमेरमा पनि है कि तपाईँ नेपालको गाउँ गाउँ दूर दराज सालाकाला 70 पुग्न लागेको मानिस भनेको रेस्टमा गएर निर्वाह गर्छन्, त्यसरी जीवन व्यतीत गर्छन्। तपाईँको गजब खालको जीवन तपाईँले व्यतीत गर्नुभएछ है। तपाईँले जुन जीवन जसरी गुजार्नुभयो नि, यो उमेरमा पनि यति क्रियाशील गाउँ गाउँसम्म जानुभयो, गजबको जीवन तपाईँले पाउनु भएको रहेछ भन्न खोजेँ मैले।
हाम्रो देशमा भनिन्छ मान्छे नमर्चेलसम्म सिक्न पर्यो। यहाँ चाहिँ तपाईँ एउटा विषय पढ्नुहुन्छ, त्यसपछि जीवनभरि कुनै कुनैको पेसा पाउँछ र यो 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 हाम्रो देशमा विचार छ यो सधैँ सिक्नुपर्छ। म पनि अहिले पनि यहाँ सिक्नको लागि आउँछु, आफ्नो गल्ती सुधार गर्नलाई पनि आउँछु र अरूलाई बुझाउनको लागि आउँछु र त्यसै हेर्न आउँछु, किनभने यो त्यसबाट हाम्रो विश्वास छ यहाँ काम गर्न पर्छ। यो हाम्रो विदेशीहरूको पनि कर्तव्य छ नेपालीलाई सहायता दिने, शान्ति प्रोसेसदेखि विकासको कुरामा र यो सरकारको पनि जिम्मेवारी छ, व्यक्ति व्यक्तिको पनि छ। र कसको पैसा यहाँ फिनल्यान्डबाट आउँछ, हामी पनि उहाँको लागि हाम्रो कर्तव्य छ बुझाउनलाई, कहाँको पैसा गयो, त्यसले के कतिको पायो, कतिजना मान्छेलाई त्यसबाट फाइदा पायो, कतिजना अपाङ्गता पाएको अहिले काम पायो, उहाँको जीवनमा साँच्चै नै ठुलो ठुलो फरक हुन्छ, उहाँको जीवन नमुना हुन्छ अरूलाई, उहाँको जीवन हेरेर अर्कोले पनि विचार गर्छ म पनि सक्छु, म मेहनत गर्छु, मलाई मौका पायो भने म पनि गर्छु, होइन? र उहाँलाई एकदम साहस हुन्छ, उहाँलाई आशा र भविष्यको लागि उहाँको विश्वास छ, उहाँले कल्पना सुरु गर्छ। त्यसकारण यो हेरेर मलाई जस्तै लाग्छ रमाइलो। म आफ्नो परिवारहरूलाई पनि यो सबै कुरा सुनाउँछु र यो फोटोहरू देखाउँछु र यो उहाँलाई पनि बुझ्नुहुन्छ म यहाँ किन आएको। यो हरेक किसिमको काम एकदम मुख्य कुरा हो, यो आफ्नो देशमा गर्ने कि कहाँ गर्ने हो र यो आफ्नो कल्पना पनि गर्न पर्यो, आफ्नो उद्देश्य पनि पुरा गर्न पर्यो। अरूले यो कहिले पनि बुझ्दैन, किनभने मलाई दिएको कस्तो हो, यो तपाईँको अर्कै हो, होइन? तर यो नेपाल मेरो लागि दोस्रो देश हो, मलाई धेरै प्यारो छ, ओखलढुङ्गा पनि प्यारो छ, मुकु चाहिँ छान प्यारो, किनभने साह्रै दुःखमा हिँडेको र अहिले अपाङ्गता पाएको मान्छेको जीवन मेरो लागि मेरो विचारमा यो काम सुरु गरेको मात्रै हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना विविध तपाईँले बेहोरेका देखेका समस्याहरूका बारेमा उजागर गर्नुभयो। तपाईँलाई धन्यवाद छ है।
तपाईँलाई मुरी मुरी धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्रिस्टी किरिया बायनन। उहाँ फिनल्यान्डकी एक नागरिक, युनाइटेड मिसन टु नेपालकी पूर्व निर्देशक, कन्ट्री रिप्रेजेन्टेटिभ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।